खास गरी यो सामाजिक सञ्जालको जस्तो अहिले म जहाँ जुन उसमा उभिएको छु नि, जुन पोडियममा रिपोर्टर्स क्लब ऋषि धमलाजी अध्यक्ष हुनुहुन्छ, यो कानुनमा दर्ता छ के? दर्ता नगरी म यहाँ उभिन नि पाउँदैन, ऋषि धमलाजीले यहाँ कार्यक्रम पनि चलाउन पाउनुहुन्न। यो दर्ता छ, यसको आफ्नो निश्चित दायरा छ, यो सीमा छ, कानुन छ। त्यो कानुनको दायरामा तपाईँहरू हुनुहुन्छ। तपाईँ हरेकले जुन क्यामेरा मपट्टि फर्काइरहनु त्यो कानुनभित्रै चल्छ, त्यो कानुनद्वारै निर्देशित हुन्छ। त्यो कानुन बेगर राज्य मुलुक चल्दै चल्दैन। त्यसो भएको कारणले अहिले हामीले खोजेको के हो भने सामाजिक सञ्जालका प्लेटफर्महरू जुन करोडौँ व्यक्तिले कमाएका होलान् होइन केही गरी, तर त्यो प्लेटफर्महरूले करोडौँ होइन नेपालबाट अरबौँ रुपियाँ कमाएर लान्छन् र त्यस्ता प्लेटफर्महरूलाई कानुनी दायरामा लिएर आउँ, उनीहरूलाई नेपालभित्र रजिस्टर गरौँ र उनीहरूलाई पनि करको दायरामा लिएर आउँ। हामीले खोजेको यो इन्डिभिजुअल व्यक्तिलाई ल्याउन खोजेको होइन। हामीले जो प्लेटफर्महरू छ सामाजिक सञ्जालका प्लेटफर्महरू अरू धेरै देशले त्यो दर्ता प्रक्रियामा अगाडि लगेका छन् र नेपालले पनि दर्ता गरौँ र उनीहरूलाई दर्ताको लागि हामीले आह्वान गर्छौँ अथवा हामीले त्यो सम्बन्धी कानुन बनाउँछौँ। त्यसैले तपाईँको चाहिँ हो यो डिजिटल प्लेटफर्महरू चाहिँ अब बिस्तारै कतातर्फ अगाडि जान्छ भन्दाखेरि म तपाईँहरू मार्फत अझ भनौँ न, अबको 50-60 वर्ष 100 वर्षपछिको इतिहास के होला भन्दाखेरि म अहिले नै तपाईँहरूलाई यो रेकर्डै हुन्छ कि सम्भवतः अब स्कुल कलेज पढ्ने पढाउने गुरु शिक्षक प्रोफेसर किताब भन्ने नै हराउँछ होला जस्तो लाग्छ। किनभने तपाईँको दिमागमा एउटा चिप्स भरिदिने, त्यो चिप्समा तपाईँले जम्मा एउटा ल्याङ्ग्वेज सिक्ने, तपाईँले चाहेको ल्याङ्ग्वेजमा सबै इन्फर्मेसन त डाउनलोड गरे भइहाल्यो। तपाईँ किन किताब पढिरहनु पर्यो? सबै तपाईँलाई जे इन्फर्मेसन चाहिन्छ त्यसो गर्ने ठाउँमा पुग्लो होला। अब विश्व सम्भवतः यतातर्फ पुग्छ। तर तपाईँको चाहिँ हामीले त्यो डिजिटल प्लेटफर्मलाई चाहिँ तपाईँको चाहिँ झन् बढी त्यसलाई सशक्त र बलियो बनाउनु पर्ने र त्यसैले त हामीले दर्ताको माध्यमद्वारा ल्याउँ र नेपालमै त्यस्ता प्लेटफर्महरूलाई अझै सिर्जना गरौँ र त्यस पछाडि नेपालीहरू सबैले उपयोग गर्दाखेरि त्यसलाई मर्यादित ढङ्गले प्रयोग गरौँ, दुरुपयोग नगरौँ। प्रयोग सबै चिजको गरौँ तर दुरुपयोग नगरौँ, हाम्रो यति कुरा हो। र दुरुपयोग कसैले गर्छ, कानुन कसैले मिच्छ भने त्यो चाहिँ कानुनी दायरामा अलिकति लिएर आउँ भन्ने मात्रै कुरा हो। यसभन्दा बढी अक्षर
जस्तो साथीहरू सुन्नुहोस् है।
हामी ठुलो, नेपाल विश्वको सबैभन्दा ठुलो, सानो नसोच्नुहोस् है, म पनि ठुलो, तपाईँ ठुलो, नेपाली सबै ठुलो, सानो कहिले नसोच्नु होला। सानो भनेरै नेपाललाई हेपे, त्यसमाले नेपालका करोडौँ युजर्स छन्, यी करोडौँ युजर्सको लागि तिनीहरू नेपालमा आएर दर्ता हुनैपर्छ। हामीले चाहिँ उनीहरूलाई आउनु पर्दैन भनेर नभनौँ। धन्यवाद।
आदरणीय पत्रकार साथीहरू, अब दुईजना वक्ता हुनुहुन्छ।